पहिलो लक्ष्य भनेको अहिलेका जसले शहीद भएका परिवारहरू हुनुहुन्छ, त्यसपछि घाइतेहरू हुनुहुन्छ, उहाँहरूको लागि केही हदसम्म भए पनि रोजगारीको आवश्यकता यदि रहेछ भने त्यसको लागि अवसर खोज्ने एउटा हो। दोस्रो, सिप विकासमा अलिकति मेरो जोड रहनेछ र बढी एउटा हामीले देखेको बाहिर सुन्ने भनेको कार्यविधिका कुराहरूमा धेरै अल्झाइ राखिएको भन्ने कुरा सुन्न आउँछ। त्यो कार्यविधिका कुराहरूलाई चाहिँ सहज गर्न र म अलिकति चाहिँ नि ई म्यानेजमेन्ट गर्न अलिक रुचाउने व्यक्ति भएको हुनाले त्यो कतिपय अनावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू त्यसले मानव संसाधनको समयमा गर्ने क्षति भनेर भनौँ, अनुत्पादक रूपमा त्यो चाहिँ क्षति भइराखेको हुन्छ। त्यस्ता अनुत्पादक रूपमा हुने कामहरूमालाई चाहिँ न्यूनीकरण गर्दै अत्यावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू र अभिलेखीकरण गर्नुपर्ने कुराहरूलाई मात्रै अभिलेख गर्ने र जहाँसम्म सकिन्छ अनलाइन प्रविधिलाई प्रयोग गरेर हामीहरू त्यसमा कार्यविधिहरूलाई चाहिँ नि सम्पन्न गर्नेतर्फ नै मेरो बढ्ता लक्ष्य यो 6 महिनामा रहनेछ भने साथसाथै अनि त्यो चुनावको लागि तयारी गर्नको निमित्त म अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई।